हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि।
हेलो नमस्कार, म राहुल छेत्री। यहाँ जो पेसेन्ट हुनुहुन्छ उसको चाहिँ म कजन, मेरो मामाको चाहिँ छोरो दादा। अन्त अहिले हामी यहाँ चाहिँ दादालाई हेर्ने हेरी चाहिँ हामी बसिरहेको छ यहाँ दादालाई सपोर्ट गर्ने। तपाईँहरूको त्यो जति सक्दो तपाईँहरूको सानो सानो सपोर्ट पनि हामीलाई यहाँ ठुलो ठुलो हेल्प हुँदैछ। अहिलेसम्म जसरी गरेर आइदिइरहनु भएछ, जसरी हाम्रो क्याम्पेनहरू यताउता सर्कुलेट भइरहेछ, तपाईँको यो सानो सपोर्ट पनि हामीलाई बहुत ठुलो हेल्प हुँदैछ। मेरो मामा यो कन्डिसनमा अहिले तपाईँहरूको सपोर्ट निकै चाहिएको छ मामालाई। हामी त छौँ यहाँ छेउमा, तर टाढोबाट तपाईँहरूको जुन प्रेयर्सहरू काम लागिरहेछ, तपाईँहरूको सानो सानो फाइनेन्सियल सपोर्ट इभन दो सानो होस् तर बहुत ठुलो हेल्प भइरहेछ हाम्रो यहाँलाई। यसरी नै अझै अगाडि सपोर्ट गरिदिइरहनुहोस्, अन्त प्रे गरिदिनुहोस् मेरो दाजुको लागि। Thank you.
नमस्कार, म निम्बोङ जीपी सेकेन्ड दलपचन कालिम्पोङ 1 सत्यम छेत्रीको बाबा अनि मेरो साथमा बस्ने सत्यमको आमा हुनुहुन्छ। हामी दुईजनाले अहिलेसम्म नानी एडमिट गरेको आज 8 दिन भयो। 8 दिनमा नानी भेन्टिलेटरमा 5 दिन राखियो र आइसियुमा अहिले नानी छ र नानीको अवस्था गम्भीर नै छ, बोलेको छैन, आँखा खोलेको छैन। अनि धेरै समयसम्म मैले हस्पिटलमा यसरी डटेर नानीको लागि अघि बढ्नुपर्ने अझै छ। डाक्टरको सुझाव अनुसार, डाक्टरले को भनाइ अनुसार नानी अझै 1-1.5 महिनामा मात्रै यसको होस ठिकठाक हुने सम्भावना छ भन्नुहुँदैछ। र अस्ति फर्स्टमा एउटा सिटी स्क्यान गरेर हेर्दा अनि एमआरआई गरेर त्यसको रिपोर्टहरू डाक्टरबाट जानकारी पाए अनुसार नानीको ब्रेनमा अलिकति खुन सानो सानो जमेको छ र यसलाई अपरेसन गरेर हुँदैन, दबाईले फाट्नुपर्छ भनेर हामीलाई आश्वासन दिएको छ। र फोक्सोमा ड्यामेज निकै गम्भीर छ र त्यसले गर्दा यो नानीको अहिले छिटै हामीले रिकभरी गर्न सक्दैन, यसलाई बिस्तारैसँगले रिकभरी हुन्छ भनेर हामीलाई आश्वासन दिएको छ। र यो स्थितिले हामी नर्थ बेङ्गाल न्युरो सेन्टर हस्पिटलमा आज नानीसँग, नानीको बिमारसँग जुझेर बसिरहेको छौँ र हाम्रो अवस्था यस्तै छ। हामी एउटा साधारण फ्यामिली भएको हुनाले गर्दा यो नानीलाई धेरै खर्च माथि पुग्ने भएको हुँदा हामी सम्पूर्ण नानीप्रति माया गरिदिने, हाम्रो परिवारप्रति माया गर्ने सबैलाई दुई हात जोडी नम्र निवेदन गर्दछु कि म एक्लैको सहाराले नानी बचाउनु मुस्किलै छ र सबैको सहारा चाहिने भएको हुनाले गर्दा म दुई हात जोडी सबैलाई शिर झुकाई अपिल गर्न चाहन्छु, सहयोगको अपिल गर्न चाहन्छु। धन्यवाद।